लसो फ्याफुल्ला, नमस्कार नमस्कार सबैजनालाई। आज म तपाईँहरूलाई मेरो करिसाबारीमा भएको कफीको बोटबाट जुन कफी फलाइ छ, यो फलाइको चाहिँ यहाँलाई देखाउन लागिरहेको छु। यो कफी चाहिँ हाम्रो यस्तोसँग फलिरहेको छ, हेर्नुहोस् है, लटरम्म फलिरहेको छ। अस्ति पनि टिपेको, फेरि टिप्ने बेला भएको छ, हेर्नुहोस् है। एउटा लगभग मेरो यो करिसाबारीमा चाहिँ छ सातवटा बोट जति छ। यो कफी चाहिँ अत्यन्त 100% अर्ग्यानिक कफि। मैले एउटा भिडियोमा, योभन्दा अघिल्लो भिडियोमा पनि देखाएको थिएँ। अहिले धमाधम टिपेर यसलाई पल्पिङ गर्दै, के भन्छ तपाईँको यो पल्पिङ गर्ने, सुकाउने, अनि त्यसपछि भुटेर चाहिँ पिन्ने, पिनेर लास्टमा कफी रेडी हुन्छ। त्यो काम चाहिँ भइरहेछ, धमाधम भइरहेछ, हेर्नुहोस् है। यस्तोसँग फलाएको छ कि अस्ति एक चरणमा टिपेको, फेरि फेरि टिप्ने बेला भएको छ, हेर्नुहोस् है। यो भयो दुई बोट होइन, त्यसपछि 3, 4, 5, उतापट्टि 6, 7, 7 बोट छ टोटल। यहाँ कफीहरू फलिरहेछ। त्यो मैले भने यो कफी चाहिँ हामीले धमाधम टिप्दै यसलाई पल्पिङ गरेर सुकाउने र भुट्ने काम, भुटेर अन्तिममा पिन्ने काम, पिनेर चाहिँ लास्टमा कफी रेडी बनाउने काम चाहिँ भइरहेछ, हेर्नुहोस् है। यही मेरो करिसाबारीको कफीबाट मजाले खान पिउन पुग्ने रहेछ कफी आफूलाई चाहिँ नि 100% अर्ग्यानिक कफि। अब एकैछिनपछि तपाईँहरूले यो कफीलाई सुकाइसक्यो, सुकायो, अहिले भुट्ने काम भइरहेछ, त्यो पनि देखाउँछु यहाँहरूलाई एकैछिनपछि, हेर्नुहोस् है त। हेर्नुहोस्, आजको दिन अत्यन्त चिसो छ, चिसो मौसम छ। चिसो मौसम चाहिँ हामी कफी बनाइरहेको छौँ बुढाबुढी मिलेर। अहिले मेरो बुढीले चाहिँ कफी भुट्ने काम गरिरहनु भएको छ। एकैछिन है, म देखाउँछु तपाईँहरूलाई एकैछिन, एकैछिन। ल हेर्नुहोस् है, अघि मैले देखाएँ नि मेरो करिसाबारीमा फलिरहेको, लट्रम्म फलिरहेको कफी चेरी थियो। त्यो चेरीलाई चाहिँ पल्पिङ गरेर, त्यसपछि त्यसलाई पल्पिङ गरेर कुटेर सुकाएको, सुकाउँदाखेरि यो अवस्थामा छ, हेर्नुहोस्, 2-3 पाथी जति चाहिँ हामीले टिपिसक्यो। यो हेर्नुहोस् है, ए ल हेर्नुहोस्, यसको क्वालिटी एक नम्बरको अर्ग्यानिक क्वालिटी, नम्बर 1 अर्ग्यानिक। यसमा चाहिँ तपाईँको कुनै पनि विषादी प्रयोग भएको छैन। यो चाहिँ तपाईँको यति, यसलाई चाहिँ हामी अब भुट्ने कार्यक्रम पनि भइरहेको छ, हेर्नुहोस् है। ल हेर्नुहोस्, कफी भुट्ने मान्छे यो हो। कफी भुट्ने मान्छे यस्तो अनुहारको छ। ल यसरी भुटिरहेको छ, ल सलक्क लगाएर के भन्छ यो चुलोमा आगोमा चाहिँ सलक्क 100% अर्ग्यानिक तरिकाले यो आगोबाट दाउरा बालेर त्यसपछि कराईमा हालेर यसरी भुटिन्छ, हेर्नुहोस् है मजाले। कफी भुट्ने मान्छे को भनेर मैले चिन्न सकिरहेको छैन। हेलो, ए खाला हो, को कफी भुट्ने मान्छे? को परिचय दिनुहोस् न हजुर। परिचय दिनुहोस् त, को रहेछ? यो अर्ग्यानिक कफी, अर्ग्यानिक घरमा अर्ग्यानिक मान्छेको अर्ग्यानिक कफी भुटाइ। हेर्नुहोस्, यो चुलो चाहिँ एकदम मैले भने नि दनदनी आगो बलिरहेको छ। आगोको चुलोमा चाहिँ हामीले कफी भुट्छौँ। यो गरेपछि तपाईँको सबै 100% मैले भने नि रोप्नेदेखि लिएर तपाईँको थालीदेखि, आलीदेखि थालीसम्म भने जस्तै रोप्नेदेखि लिएर यो कफी पिठो तयार हुन्जेलसम्मको चाहिँ हामी अर्ग्यानिक विधि प्रयोग गर्छौँ। भनेपछि यसरी भुटिन्छ, आमा यसरी भुटेर सर्लक्कै यहाँ तपाईँको नाङ्लोमा, यो नाङ्लोमा चाहिँ हामी खनाइरहेको छौँ, भुट्दै नाङ्लोमा खनाउँदै यस्तो तरिकाले भुटिसकेपछि योभन्दा अर्ग्यानिक के हुन्छ हेर्नुहोस् त। बुढी, कति फलेछ कफी, कति यसपालि?
तिन पाती।
न ढाँटी भन्नुपर्दा।
तिन पाती के?
तिन पाती फलिसक्यो, यो सुकिसक्यो होइन त?
भित्रको दाना चाहिँ तिन पाती।
भित्रको दाना बनाएर तिन पाती फल्यो।
बाहिरको समेत पाँच
अझै बोटमा टिप्नु छ होइन त?
टिप्नु बाँकी छ।
लट्रम्मै फल्या छ। भनेपछि यो कफी के गर्ने? हामी मात्र खाने कि अरूलाई पनि दिने?
अरूलाई पनि दिने।
कसलाई दिने? हो र? ए, यो कलरमा कफी यो छ नि, कफी बिन, यसलाई भुटिसकेपछि चाहिँ ठ्याक्कै लगाएर तपाईँको यो कराईमा भुटिसकेपछि यसरी भुटिन्छ। लगभग 2, 3, 4 मिनट यसरी भुटिन्छ। पाकिसकेपछि तपाईँको ठ्याक्क यो कलरमा आउँछ। यो पाकिसकेपछि, पाके होइन, भुटिसकेपछि। अब यसलाई चाहिँ ठ्याक्कै यसलाई अब चाहिँ हामी पिन्ने काम गर्छौँ। यो पनि हामी यो मजाले पिन्छौँ। त्यसपछि सर्लक्क लगाएर यसको टेस्ट नै अलग्गै हुन्छ। मैले पिसेको छु यो कफी। तपाईँको बजारको कफीभन्दा यो कफीको टेस्ट एकदम अलग्गै हुन्छ, निकै एकदमै स्वादिलो हुन्छ, टेस्टी हुन्छ यो कफी। हेर्नुहोस् है, कफी भुट्ने मान्छे पनि अर्ग्यानिकै छ, कफी पनि अर्ग्यानिक। यहाँ केही छैन, यो बुढीको यो के भन्छ मेकअप सेकअप केही छैन रहेछ।
हजुर।
ए 100% के फेस हेर न, फेस पुरै के त्यस्तो डल्ले सल्ले पाउडर साउडर केही लगाएको छैन, के लगाए पनि छैन फेरि यस्तो कि
यो पनि दगै छैन।
अचम्म मान्छे कि यो यस्तो मान्छे कि नेचुरल 100%। यसमा ल फेस हेर्नु त, आमाले जस्तो पायो त्यस्तै छ, यसमा केही चाहिँ लिपोत केही गरेको छैन। त्यही भएर मैले कफीलाई पनि त्यस्तै तरिकाले भुट्न लागेँ, कुनै यसमा अननेचुरल प्रयोग नगरिकन जस्तो फलाएको छ त्यस्तै जस्ताको तस्तै सलक्कै यो कालो हुँदैछ। यो कालो भइसकेपछि ठ्याक्कै त्यसपछि हामी पाक्छ अनि यसलाई चाहिँ हामी त्यसरी मजाले पिन्छौँ।
पाकेको हुन्छ।
त्यो भुँडा के बुढाले पनि केही त गर्नुपर्छ नि, हो कि होइन?
अवश्य।
यहाँ हेर्नुहोस् कस्तो भएको छ कफी, कफी भुटाइ
देख्दैन, कालो भएर।
यसरी भुट्नु, यसरी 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 हो कि काम गर्ने, यसरी काम गर्नु हो कि होइन?
राम्रोसँग फुट्न है, पाक्ने फेरि। बुढो यता हेर्नु, के फुट्नु भएको? कफी।
यो कफी जाडोमा सलक्क लाएर अर्ग्यानिक कफी खाने भयो कि हो? धेरै बुढी भयो भने
भयो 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 भयो, दुइटा दुइटा हातले निकाल्नुपर्छ।
ओहो, अब यसरी सलक्कै ल पछि
खानेछु।
ल हेर्नुहोस् है, अघि हामीले जुन कफी भुट्याएको थियो नि हामी बुढाबुढी भएर, त्यो कफीलाई चाहिँ अब हामीले चाहिँ यो मेसिनमा पिनेर यो अवस्थामा आइसकेको छ। अहिले चाहिँ रेडी टु ड्रिङ्क। हेर्नुहोस् है, ठ्याक्कै यो चाहिँ पिउन लायकको अन्तिम अवस्था चाहिँ यसको बास्ना फ्लेभर हेर्नुहोस् है, ओहो यस्तो दामी फ्लेभर छ कि ठ्याक्कै यति भएछ। अघि कति कति लगाएको थियो हामीले, कति पिने, कति भुट्याएको थियो बुढी?
त्यही भयो।
2-3 पाती कति भुट्याएको थियो, कति लाग्यो
छ नि, त्यो आधी छ।
हो? यति छ ल ठ्याक्कै यो कफी एकदम मैले भने नि तपाईँलाई, यो करिसे बारीमा लगाएको कफीबाट चाहिँ यो अवस्थामा आइपुग्यो। यसलाई चाहिँ अब टक्क लगाएर कफी पिउने अवस्थामा अब यसलाई चाहिँ टक्क कफी बनाएर पिउने हो। त्यही भएर हामीले गऱ्यौँ भने ठ्याक्कै हाम्रो खेत हाम्रो पाखा बारीहरूमा, करिसे बारीमा पनि मजाले कफी फलाउन सकिने रहेछ भन्ने चाहिँ मैले दुई चारवटा भनौँ न अघि मेरो करिसे बारीमा भएको कफीको बोटले चाहिँ प्रमाणित गरिदियो। त्यही भएर तपाईँ हामीले चाहिँ सकेसम्म गाउँमा बस्ने अथवा आफ्नो जग्गा जमिन छ भने चाहिँ बजारको कफी किन्नुभन्दा आफ्नै बारीमा आफ्नै ठाउँमा चाहिँ यसरी कफी फलाएर चाहिँ खान सक्यौँ भने हामी 100% हामी स्वास्थ्य कफी पिउन सक्छौँ। ल हेर्नुहोस् है, it's time to drink coffee, organic, 100% organic coffee. यो अब ठ्याक्कै पिउने अवस्थामा आइसक्यो। हेर्नुहोस्, यस्तो दामी फ्लेभर छ कि दामी दामी फ्लेभर छ है। हेर्नुहोस् है, हेर्नुहोस्, म कफी पिएँ अब हेर्नुहोस् है, त्यही सलक्क लगाएर यस्तो दामी छ कि यार, मामा यसको टेस्ट अरूभन्दा पनि टेस्ट फ्लेभर छ नि, फ्लेभर नै एकदम छुट्टै खालको छ क्या। जुन हामीले अब कफी सपहरू पिउँछौँ नि त्योभन्दा एकदम डिफ्रेन्ट टेस्ट छ, प्योर अर्ग्यानिक भएर होला गाउँघरको। यहाँको हावापानी पनि त्यस्तै छ। सर यस्तो आनन्द हुन्छ ल हेर्नुहोस् त, सलल हुन्छ कि अरूभन्दा नि एकदम यो फ्लेभर चाहिँ एकदम विदेशको कफी अब अरू कफीभन्दा एकदम डिफ्रेन्ट टेस्ट, डिफ्रेन्ट फ्लेभर छ। त्यही भएर तपाईँहरू पनि कफी लगाउनुहोस्, आफ्नै गाउँ, आफ्नै ठाउँ र आफ्नै बारीमा कफी लगाउनुहोस्। त्यसपछि आनन्दले एकदम 100% ढुक्क भएर चाहिँ यस्तो अर्ग्यानिक कफी पिउनुहोस्।
त्यही हो, मैले भने नि अब यहाँ गाउँमा हुन्छ होइन, सबै कुरो हुनेछ, तर गर्न सक्यो भने हाम्रो यहाँ सुन फल्छ भन्छ नि, सुन फल्छ तर त्यतिकै त फल्दैन, गर्नु पऱ्यो। हाम्रो पाखाबारी यो करेसोबारीहरू त्यत्तिकै खेर गइरहेछ नि त, त्यसमा चाहिँ यसो गर्न सक्यो भने अवश्य पनि हामीले सबै कुरोहरू यहाँ उत्पादन गर्न सक्छौँ। त्यही हो, त्यसले गर्दा अब यहाँहरूले मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यहाँहरूलाई मैले बारम्बार भनिरहेको छु, यो नयाँ च्यानल हो, यसमा विशेष गरी कृषिकर्म, मैले गरेको कृषिकर्म लगायत अन्य कृषिकर्म र त्यसपछि मनोरञ्जन र अन्य समसामयिक विषयहरूलाई पस्कने म प्रयास गर्ने नै छु। त्यसले गर्दा मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching.